तपाईँ अधिवक्ता पनि हुनुहुन्छ होइन? अहिलेको निर्वाचन वा तपाईँले त विगतदेखि निर्वाचनको समीक्षा पनि गर्दै आउनुभएको छ। यो पटकको निर्वाचन कतिपय ढङ्गले कतिपय व्यक्ति तथा विश्लेषकहरू पनि कसरी विश्लेषण गर्नुहुन्छ भने यो पटकको निर्वाचन खास गरेर नयाँ शक्ति र पुराना शक्ति बीचको निकै कडा र रोचक प्रतिस्पर्धा बन्नेछ भन्नुहुन्छ कतिपय। कतिपय यो पटकको निर्वाचन देश बनाउने कि देश जलाउने भन्ने बीचको पनि प्रतिस्पर्धा हो भन्नुहुन्छ। यो अहिलेको अन्तरिम सरकारले जुन जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार, अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन अनि अब निर्वाचनको अहिलेको यो माहौल जे बनिरहेको छ, अब भोलि उम्मेदवारको मनोनयन दर्ता पनि होइन, यो अब अन्तिम घडीमा आइपुग्यो नि त। यी सबै कुरालाई तपाईँले विश्लेषण गर्दाखेरि यो पटकको निर्वाचन कस्तो कस्तो शक्तिबीच कस्तो कस्तो शक्तिसँगको प्रतिस्पर्धा हो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् है, जेनजी आन्दोलनमा अहिले 1174 जना साथीहरू जेलभित्र पठाइएको छ। जो जेनजी साथीहरूको मुद्दा चाहिँ मैले हेरिरहेको छु। उहाँहरूको लडाइँका कारण सत्तामा पुग्नेहरू अरू अरू हुनुहुन्छ, उहाँहरूको नाम लिएर चुनावमा भिड्दै गर्नेहरू अरू हुनुहुन्छ, तर ती सबै साथीहरू जो पीडामा पर्नु भएको छ, मेरो लफमा रुँदै रुँदै यसरी उहाँका बुवा हजुरबुवाहरू आमाहरू आउनुहुन्छ, उहाँहरूको मुद्दा चाहिँ मैले हेरिरहेको छु, मेरो टिमले हेरिरहेको छ भनौँ न। अब कसैले उहाँहरूलाई हेरेको छैन। सरकारले जसलाई चाहिँ वास्तवमा कारवाही गर्नुपर्ने हो उनीहरूसँग चिया हो कि के हो थाहा छैन मलाई, तर बसेर सँगै चुस्की लिइरहनु भएको छ, बैठक मिटिङ गरिरहनु भएको छ। र जसको रगतको कारणले यो सत्ता उत्पत्ति भयो, यो चुनाव भयो, ती साथीहरू जेलमा हुनुहुन्छ, तिनका मुद्दा चाहिँ मैले हेरिरहेको छु, एक नम्बर। अर्को कुरा सँगसँगै अघि यहाँले नयाँ र पुरानो भन्नुभयो, जस्तो अहिलेको राष्ट्रपाको सभापतिको भन्दा कम उमेर त गगन थापाको छ त, उहाँ किन नयाँ होइन होला? सुदन गुरुङको भन्दा कम उमेर त ज्ञानेन्द्र साईको छ त, झन्डै आधा उमेर कम छ ज्ञानेन्द्र साईको, उहाँ किन नयाँ होइन होला? हामीले के उमेरको हिसाबले नयाँ पुराना भनेका छौँ र? किनभने अस्ति जेनजी आन्दोलनमा
दल दर्ताका हिसाबमा
हो, अब आउँदैछु हेर्नुहोस् है त, दल त हरेक वर्ष दर्ता हुन्छ, हरेक पटकको निर्वाचनमा दर्ता हुन्छ। हाम्रो संविधानले दल पहिला जहिलेसुकै दर्ता भए पनि निर्वाचन प्रयोजनले अस्ति सबभन्दा पहिलो दर्ता हुने दल कुन हो, समाचारमा यहाँहरूले नै भन्नुभयो। त्यो दर्ता भएन भने फेरि त्यो उठ्न पाउँदैन चुनावमा, भनेको दल हरेक चुनावमा दर्ता हुन्छ। अब अर्को कुरा के हो भने अस्तिको जेनजी आन्दोलनमा शेरबहादुर देउवाज्यूमाथि पनि आक्रमण भयो र गगन थापा विश्वप्रकाशमाथि पनि उहाँहरूको पनि घर जलाइयो। किन होला? देउवा उमेरको पनि गगन थापा उमेरको पनि आक्रमणमा पर्नुको कारण के हो भन्दा उमेर कुन छ जेनजीले हेरेको होइन, त्यो मान्छेको दिमागमा के छ त्यो हेरेको हो कि। अहिले अब हेर्नुहोस्, नयाँ दलहरू जो भनेको छ उहाँहरूले मान्ने यही सङ्घीयता हो, उहाँहरूले मान्ने यही धर्मनिरपेक्षता हो, उहाँहरूले मान्ने यही तपाईँको चाहिँ नेपाल विरोधी सन्धि सम्झौताहरू इत्यादि हो। नागरिकता विधेयकदेखि लिएर यो तपाईँको त्यसमा राम्रा पक्षहरू पनि छन्, तर राख्नै नहुने केही त्यस्ता देशघाती पक्षहरू छन् जसलाई उहाँहरूले समर्थन गर्नुभएको छ। भनेपछि अहिले बेग्ला बेग्लै नाम गरेको एउटै दलको एकातर्फको चुनाव हो, अर्को यो व्यवस्था परिवर्तन गर्न चाहनेहरूको र राष्ट्रको प्रमुख भइसकेको व्यक्ति पनि त्यो प्रमुख पदबाट हटेपछि पार्टीको सदस्यता लिन नजाओस्, त्यस्तो साझा अभिभावक हुनुपर्छ देशको भन्ने चाहनेहरू बीचको चुनाव हो। यसैले यो नयाँ र पुरानो भनेको के हो भने यही व्यवस्थाका पक्षधर र यो व्यवस्था रहनुहुन्न है भनेर भन्नेहरू बीचको चुनाव चाहिँ हो है।